चिरञ्जीवी भव। छोराहरू चाहिँ नदेखान।
हेलो पलु, ह्याप्पी दसैँ।
कोक र भुजा खाँदैछ, कसो मोमो चिकन पिकली दामी। हेलो एभ्रिवान, नमस्कार, फ्याबुलो स्वागत छ हजुरलाई हाम्रो समयमा। अनि आज चाहिँ हो विजय दशमी। अनि हजुर सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। अनि हामी चाहिँ आज बिहानदेखिको बिजीको बिजी, अनि सबैजनालाई टिकाहरू लगाइदिएर पनि खानाहरू खाइसकेर पनि रेस्ट गरेर पनि फेरि बेलुकाको खाना खाने बेला भइसकेको छ। अनि बिहान चाहिँ हामी सबैजना घर फ्यामिली है बसेर टिकाहरू पनि लायौँ, मैले सबैजनालाई लगाइदिएँ। अनि अहिले चाहिँ आएको छ मेरो भान्जी पेडेन अनि जोजो अनि मेरो छोरा वाङदेन पनि यहीँ छ। धन्यवाद पनि के साह्रो दिएको अन्त हालिदिनै पछि धन्यवाद। धन्यवाद बडाको आशीर्वाद।
आशीर्वाद छ है ल,
अर्को पालि पनि यसरी लगाइदिनु
लगाइदिनु पाओस्
पाओस् है।
त्यति।
हातको टिका पनि लाउनु पाऊँ, बडालाई पनि लगाइदिनु पाऊँ भन्दै। मेरो नातिको रोग हराउनुहोस्, पढ्नुमा विद्यामानी हुँदा।
आयुष्मान भव।
हेलो एभ्रिवान, नमस्कार, फ्याबुलो स्वागत छ हजुरलाई हाम्रो समयमा। अनि हामी चाहिँ जाँदैछौँ तल घर, जोजो भाउजूको घरमा। ल होइन लासो फ्याबुलो भनिदिनुहोस् भाउजू।
फ्याबुलो
ह्याप्पी दसैँ भन्दैन न।
फ्याबुलो छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हो जोजो, ह्याप्पी दसैँ भन्दैन न। हामी बस्ने ल।
धुप त यो छ त।
ठिकै छ, ठिकै छ। यस्तो अफरहरू चाहिँ नदेखान। अलिक जो जोटलाई आशीर्वाद है। टर्न वाइज खाना हुँदैछ यहाँनिर चाहिँ। हामी तिनजना चाहिँ यहाँ बसिरहेछौँ।
Happy Dashain everyone. Hello Palu, happy Dashain.
Happy Dashain Pallu. दसैँको आशीर्वाद।
Palu, happy
खाना सुरु गरेको हुन्छ। सबैजनाले खाइसक्यो, हामी दिदी बहिनी चाहिँ भर्खर खाँदैछ।
खाइल भनेको अघि खाइसक्यो, अघि खाइसक्यो है, अहिले पो खाइँला भनेर अब खाइँला।
घरिघरि खाएला
खाएन भन्छ है।
मान्छेले उखान भने खाइ पिउँ दुःख दिउँ भनेर है। भाँडा धुनु चाहिँ दिएन हाम्रो सिडीले। भाउजू गयो ल, घरमा पाहुना आइरहेछ कि। ल बाई बाई गरिदिनु ल। ल अब चाहिँ हामी गएको। मेरो चाहिँ घरमा गेस्ट आइरहेछ। अनि हतार हतार गरेर खाना खाएर चाहिँ म गएको। हल्ला ज्यादा भयो। अम्मा म सानो सेरो मामा खाइस् त अब इन्चुङ घरमा ल। हुन्छ भाग्यमानी नि हुन्छ। म ढिलो भएँ नि अम्मा नि। ल डान्स हेर्दो रहेछ, प्र्याक्टिस गर्दैछ क्या भाग्यमानी। मेरो नातिको फर्स्ट दसैँ हो।
आम्बो कति छिटो आएछ तिमीहरू त।
कहाँ गाडी नभएर।
ए मेरो नाता नातिनी आइपुग्यो, नन्दाकोमा। नमस्ते, तिर्खा लाग्यो? के खायो तिर्खा लाग्ने गरी? आप्पाको छेउछेउमा बस्नु चाहिँ हानथाप भइरहेको छ। इस मेरो नाता नातिनी सबैजना आइसक्यो। कसै चाहिँ कोक र भुजा खाँदैछ, कसै मोमो। अनि ह्याप्पी दसैँ। म चाहिँ मोमो खाँदै, अब चाहिँ मोमो खाँदै के भन्छ कुखुराको मासु चाहिँ फ्राई गर्छु। अन्त नानीहरूले चाहिँ खाँदैछ। यो चाहिँ मजाले अब फ्राई हुँदैछ होइन। त्यसपछि चाहिँ म यो सबै फ्राई गरिसकेपछि चाहिँ अचारको लागि चाहिँ म त्यसको मसला ससला अघि रेडी गरिसकेको छु। अनि म चाहिँ यहाँनिर फेरि टेस्टको लागि मोमो पनि खानु पऱ्यो भने यो चाहिँ आँटाको मोमो हो, मेरो छोरीले बनाएको अघि। म चाहिँ यहाँ मासु फ्राई गर्दै भिडियो बनाउँदै अझै मेरो नाति वंशम पनि आयो। मेरो नाति पनि हो ल। मेरो छेउमा चाहिँ अब मेरो नाति चाहिँ यस्तो गर्नुपर्ने रहेछ, ए अर्को भएर। मेरो नाति पनि हो, साथी पनि हो। अन्त बत्ती गयो होइन, भोलिसम्म बत्ती आउँछ कि आउँदैन, म बिग्रिन्छ कि भयो।
आयो त बत्ती तल्लो लाइन।
आयो।
म तल।
लसुन अदुवाहरू पाक्दैछ। यो चाहिँ मैले किन कम्ती गरेको भन्दाखेरि चाहिँ अलरेडी मैले यहाँमा म्यारिनेटमा ज्यादा हालेको छु है, अनि त्यही भएर यहाँनिर एकदमै कम्ती मात्रामा भुटेको छु लसुन अदुवा है। अनि अब म यसलाई मसला के भन्छ जिरा यहाँ रेडी छ। अनि जिरा चाहिँ म यसमा हालेर मजाले बनाउने, अनि रेडी भएपछि चाहिँ फेरि देखाउँछु। यहाँ चाहिँ फाइनली कुखुराको अचार चाहिँ बनिसकेको छ। चिकन पिकलले दामी भइसकेको छ है। मैले बनाएको चाहिँ देखाउन सकिनँ किनकि म अलिक बिजी भएँ। अचार बनाइसकेको छु। अनि यो बट्टामा हालेर राख्ने अब चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ बट्टा भरिनु आँटेको छ। अब अलिकति छ यहाँनिर। यो चाहिँ यस्तो दामी भएको छ चिकन पनि। यो चाहिँ स्पेसली गेस्टको लागि, किनभने गेस्टहरू चाहिँ बाटोहरूको प्रब्लमले गर्दाखेरि ढिलो आउने भयो। अनि मैले चाहिँ त्यही भएर अचार बनाएर राखिदिएको। अनि अचार चाहिँ दामी भएको छ। मलाई चाहिँ दामी लाग्यो। अब खाने मान्छेलाई कस्तो हुन्छ, आफूले बनाएको त अब राम्रो लाग्छ।
आफूले बनाएको आफूलाई दामी।